हेलो साथीहरू, नमस्ते, स्वागत छ सबैजनालाई सपना भ्लग। त्यता हेर्नु साथीहरू, हेर्नु साथीहरू, झोलाको दुःख पर्यो, दुःख पर्यो झोलाको। स्वागत छ सबैजनालाई सपना भ्लगमा। I hope सबैजना सन्चै अनि राम्रै हुनुहुन्छ होला साथीहरू। म चाहिँ हस्पिटलतिर जाँदैछु। मेरो भ्लग भनेको हस्पिटलकै हुन्छ प्रायः। र म किन जाँदैछु भने मम्मी एडमिट भएर बस्नुभएको छ हिजोदेखि हस्पिटलमा। अनि आज चाहिँ फेरि नगइनु भयो, मम्मी नै आत्तिनु भयो। अनि खानासाना लिएर टाढा हो जाँदैछु साथीहरू। ऊ अटो चढ्ने हो नि, टाढा छ साथीहरू। अब बस नम्बर पनि कति नम्बर जान्छ थाहा छैन। अब दुई भाइ भएर हामी हिँड्दैछौँ। भाइ दुईटी छोरीलाई लिएर कसरी जानु यो घाममा थाहा छैन। अब एडमिट भएर बस्नुभएको छ, जानुपर्ने भएर हिँडेको छु म। सो हेर्नु होला साथीहरू, एकदमै गर्मी छ। अहिले भिडियो बनाउने पनि अलि बढी अलि उस भएन क्या, माहौल नै छैन। थोरै यहाँदेखि स्टार्ट गरेको छु मैले, बिहान घरदेखि गर्नुपर्ने थियो भएन, बाटोदेखि स्टार्ट गरेको छु मैले। सो हेर्दै गर्नु होला है त। साथीहरू हामी चाहिँ बसमा चढियो। अब ठ्याक्क हामी अटोबाट झर्दा बित्तिकै बस पाइयो, बसबाट झरियो। एकछिन अटोबाट झरेर बस चढ्यौँ। अब बिचमा गएर फेरि झर्नुपर्ने हुन्छ हामी। यता भाइ, यता छोरी, यता म। साथीहरू हामी चाहिँ अर्को बस चेन्ज गरिसक्यौँ र छोरीहरूलाई फेरि खाजा चाहियो अरे, यहाँ समोसा किनेको छौँ। एकदम गर्मी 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 साथीहरू, परान जाला जस्तो भयो। अझ बस नपाइने, कति सिट फुल छ हेर्नु न साथीहरू, एकदमै। अब चाहिँ यो बस फेरि झरेर हामी फेरि अटोमा जानुपर्छ, सेयर अटोमा। सेयर अटो हो क्या, ठुलो खाले सेतो खाले हो नि, त्यो अटोमा जानुपर्ने हुन्छ। अझ कति टाइम लाग्छ भने 3-4 बज्ला जस्तो छ हामी जाँदा। यति सोलो हिँडिहालेको छ गाडी पनि, कति प्याक छ साथीहरू हेर्नु न, टन्नै। बसको यात्रा, दुईवटा तिनवटा बसको यात्रा पार गरेर हामी चाहिँ फाइनल अब अटोमा, सेयर अटोमा चढिसकेको छौँ। अब चाहिँ हामी 20 मिनट त लाग्छ होला नि, 25 मिनट सायद, 20-25 मिनट चाहिँ लाग्छ होला साथीहरू हामी फेरि त्यो हस्पिटलमा पुग्नको लागि। अब यो अटोमा अलि लङ ट्राभल गर्नुपर्ने हुन्छ। अनि यता मेरो छोरीहरू फेरि आमालाई भेट्न एकदमै एक्साइटेड छन्। मम्मीलाई केही फ्रुटहरू लगिदिउँ भनेको पनि हेर्नु साथी, यत्रो बजार छ कि देख्न सक्नुहुन्छ, यत्रो बजार छ यहाँनिर। फेरि कहीँ फ्रुट पसलहरू कहीँ नै कि यता यता पछाडि हेर्नु न, कहाँ पुग्नुपर्छ फ्रुट ल्याउनको लागि, यहाँ हो कि छैन। मम्मीले ढिलो आएका किन कोसँग हिँडेको? आमासित। बात गर, बात गर, बात गर न दुईटी बहिनीले तामिलमा, तामिलमा बोल त बेबी। यस्तो छ जिन्दगी आनन्द। बात गर न बेबीसित। ल हेर्नु साथीहरू, मेरो ठुली छोरी त निदाइछ नि, ए अटोमा निदाएर। ल साथीहरू हामी चाहिँ हस्पिटलमा आइपुगियो फाइनली। त्यहाँबाट एन्ट्री हुन्छ हाम्रो। अब बेबी कस्तो राम्रो बनाएको छ अहिले त, यता त दामी भएको छ, यस्तो थिएन पहिला हस्पिटल त फोहोर कचडा थियो। यता मेरो छोरी। र हामी अब हस्पिटलमा एन्ट्री हुँदैछौँ साथीहरू। खै आमा, खै आमा, आमा खै हो? काँसो लायो अरे, काँसो लायो अरे, सुई लायो अरे। ए खै आमा? ए हामी चाहिँ हस्पिटलभित्र पसेर पनि खानासाना खायौँ। खाना लिएर आएको थिएँ म, सबैले खानासाना खायौँ। मम्मी पनि खाना खाएर सुत्नु भएको छ। यता फेरि यस्तो छ, त्यहाँ देख्न सक्नुहुन्छ। अब त्यहाँ हेर्नुहोस्, मैले चाहिँ अहिले चटपटी बनाउन जाँदैछु। ल्याउ त सानो यसो हेलो। म चाहिँ त आज हस्पिटलमै गिलो चटपट बनाउँछु, किनकि दाइले खान खोज्नु भएको छ मैले बनाएको गिलो चटपट। सबै सामान लिएर आएको थिएँ गिलो चटपटको लागि। एकैचोटि गिलो चटपट बनाएर अनि देखाउँछु। साथीहरू गिलो चटपटी चाहिँ रेडी भयो बिरामी कुर्ने मान्छेहरूलाई। अब म भाउ लगाउँछु।
मैले रेडी गराएँ, चम्चा छैन अब। चम्चामा दुःख भयो। मम्मी तपाईँ बिरामी छोड्नु त एकछिन त अहिले त। मम्मी एकछिन छोड्नु त। त्यसको त आमाको कपाल दिन्छु त, दिन्छु दिन्छु दिन्छु।
बेबीलाई लिएर आउँछ नि। ए कता गयो, लिएर आऊ। हेर त।
हेर्नु न साथीहरू, मेरो छोरी त्यहाँ एकजना आया हुनुहुन्छ यहाँको हजुरआमा, कस्तो तामिलमा जाने जस्तो गरेको, भाषा थाहा भए जस्तै गरेर बुझे जस्तै गरेर कुरा गरेको हेर्नु है। यहाँको बुढा आमाहरूको एकदम माया गर्नुहुन्छ बच्चाको। अनि मेरो छोरीलाई पनि यस्तै बुढो बुढो आमाहरू चाहिन्छ कुरा गर्नलाई। हजुर हाप्पा गर आयालाई, हाप्पा गर, हाप्पा गर क्या, ताना ताना उठा गरेको गर आयालाई। होइन क्या, त्यो बुढीले खेलाएको आफैले बिचरा। त्यहाँ मेरो छोरीलाई त खेलाउन दिनलाई हेर्नु न। सुईलाई होइन क्या, लगाइदिए मलाई, मलाई लगाइदिए भनिहन् क्या आमाले। जाऊ रे क्या आएको थियौँ। कुरा गरेको हेर्नु नि त्यो कस्तो मन टहल्लो हेर्न कुरा गर्छ, कुरा गर्ने तरिका खतरा छ नि मेरो। आजको भिडियो मेरो यहीँनिर स्टप गर्नुपर्ने हुन्छ। चटपट पनि बनाएर खाएर सकियो। मेरो छोरीहरूलाई सम्हाल्न यति गाह्रो भएको छ साथीहरू, अझ उनलाई हो क्या बढी त, तिनलाई कति गाह्रो भएको छ सम्हाल्न। हिँडेर पुरै डक्टरहरू कराउनु भएको छ, बच्चालाई इन्फेक्सन हुन्छ यसरी छोड्नुहुन्न भनेर। र आज चाहिँ दाइ रुममा जानुहुन्छ होला र म यहीँ बस्छु। मेरो च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गर्न नबिर्सिनु होला र मेरो भिडियोलाई स्किप नगरिकन हेर्नु होला साथी भन्न चाहन्छु।